मतगणना आधी जति भयो होला। त्यो आधीमा पनि म अहिलेसम्म चाहिँ भोटिङको रूपमा हेर्दाखेरि म अहिले प्रथममै छु। कहिले हिजोसम्म सेकेन्ड थिएँ, आज प्रथम भएछु।
हामीलाई पोलिटिकल्ली चाहिँ नि हामी पनि अवेर हुनुपर्छ कलाकार भन्ने हिसाबले पनि म अहिले चाहिँ यसमा निर्वाचनमा चाहिँ आबद्ध भएको हुँ।
एउटा अभिनेता भयो अनि राजनीति भयो र खेल चाहिँ एक आपसमा चाहिँ यो मिल्ने कुरा हो कि।
म नेपाली कांग्रेसको क्रियाशील सदस्य वडा नम्बर 32 को भएको हुनाले मेरो पनि अधिकारको कुरा हुन्छ।
फिल्म विकास बोर्डमै हेर्नुहोस् होइन, अब लिन सक्नेहरू डिसिजनहरू अलिकति चाँडै नलिएर अहिले हाम्रो फिल्म क्षेत्रहरू ग्रस्त छ।
हामीले डे वानदेखि नै सहमति सहकार्य भन्दै आएको हो, तर अब धेरै विभिन्न भित्र टेक्निकल प्रब्लमहरू हुन्छ होइन, दुई पक्षले मिल्ने कुरा हो। अब दुई पक्ष नमिलिकन त यो सम्भावना भएन।
जहिले पनि हाम्रो लकडाउन भयो, सबभन्दा लास्टमा चाहिँ फिल्म इन्डस्ट्रीलाई पालो दिइन्छ।
सांस्कृतिक सङ्घको कुरा गर्दाखेरि त्यसमा चाहिँ नि कला संस्कृतिसँग आबद्ध व्यक्तित्व मात्रै हुनुहुन्छ, त्यसमा अलि सजिलो पर्छ। यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ।
अब चाहिँ कलाकारहरू पनि, हरेक कलाकारहरू पनि एउटा राजनीतिमा छिरेर राजनीति सम्बन्धी बुझेर र आफ्नो क्षेत्रलाई झन् मजबुत बनाउन कसरी सकिन्छ भन्ने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने मेरो मान्यता।
राजीवजी, सबभन्दा पहिला तपाईँलाई हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद, धन्यवाद मनोजजी।
जस्तो अहिले जुन हाम्रो अधिवेशन नेपाली कांग्रेसको 32 वटाको क्षेत्रीय प्रतिनिधिको रूपमा तपाईँ उम्मेदवारी दिनुभएको छ, सबभन्दा पहिला कस्तो अनुभव भयो त्यो बेला?
हजुर हजुर। होइन, अनुभव त यस्तो लाग्यो कि जस्तै हाम्रो क्षेत्रमा चाहिँ 32 वडामा सबैभन्दा धेरै क्रियाशील सदस्यहरू भएको सबैभन्दा ठुलो एउटा वडाको रूपमा मानिन्छ र यो वडामा मतदान मात्र अलमोस्ट 1200 जनाले दिनुभएको छ र 1200 जनाको अहिलेसम्म मतगणना आधी जति भयो होला। त्यो आधीमा पनि म अहिलेसम्म चाहिँ भोटिङको रूपमा हेर्दाखेरि म अहिले प्रथममै छु। कहिले हिजोसम्म सेकेन्ड थिएँ, आज प्रथम भएछु र एकदम यो स्थानीयहरूले मलाई देखाएको माया र यो सद्भावनाले चाहिँ अत्यन्त खुसी र गर्वान्वित छु म।
तपाईँ एउटा कलाकार, खेलाडी, कसरी तपाईँ यो क्षेत्रमा चाहिँ तपाईँ निर्वाचन लड्नुभयो?
अनि यो मलाई लाग्छ यो जुन हामी राजनीति एउटा अभिनेता भयो अनि राजनीति भयो र खेल चाहिँ एक आपसमा चाहिँ यो मिल्ने कुरा हो कि। लाइक हामी खेलकुदको मान्छेले राजनीति पनि जान्नुपर्छ र हाम्रो जुन हामी कलाकारहरू हुन्छ भने नेता अभिनेताले पनि एउटा नेतागिरी अथवा राजनीति सम्बन्धी कुराहरू जान्नुपर्छ भन्ने मेरो चाहिँ त्यो मान्यता हो। किनकि हाम्रो यो जुन जुन क्षेत्रमा एक अर्का आपसमा चाहिँ यो कुराहरूलाई थाहा नभएर एउटा मात्र फिल्डहरूमा हामी एकरो लागिरहेको हुन्छौँ र समग्रमा यो कुराहरू थाहा नभएर हामी एउटा फिल्ड र अर्को फिल्डले हामीले बुझ्न नसकेर चाहिँ हामी कस्तो हुन्छौँ भने एउटा हुन्छ नि एउटा कुनै पनि कुराको निष्कर्ष हामीले चाहिँ मजा लिन सकिरहेको हुँदैनौँ। अहिले हामीले नेपाली फिल्म विकास बोर्डमै हेर्नुहोस् होइन, अब लिन सक्नेहरू डिसिजनहरू अलिकति चाँडै नलिएर अहिले हाम्रो फिल्म क्षेत्रहरू ग्रस्त छ। अहिले खास भने अलिकति दह्रो स्ट्रङ मान्छेहरूलाई चाहिँ यो राजनीति सम्बन्धी पनि अलिकति अनुभव भएको मान्छे, एउटा स्ट्रङ एउटा अडान लिन सक्ने मान्छेहरू भएको भए सायद फिल्म इन्डस्ट्री अहिले अलिक उकिसकेको हुन्थ्यो अथवा सुरुवात भइसकेको हुन्थ्यो होला। जहिले पनि हाम्रो लकडाउन भयो, सबभन्दा लास्टमा चाहिँ फिल्म इन्डस्ट्रीलाई पालो दिइन्छ, जबकि सबै सकिसकेको हुन्छ, हलहरू सबै बन्द भइसकेको हुन्छ, हलहरूलाई पार्टी प्यालेस बनाइसकेको हुन्छ, तब आएर फिल्म इन्डस्ट्रीको कुरा गरिन्छ। यसरी सायद हाम्रो क्षेत्रको मान्छे पनि जुन पदाधिकारीहरू छन् उनीहरू पनि राजनीतिमा कुनै आस्था बोकेर अलिकति ऊ भएको अडान लिन जानेको भए चाहिँ फिल्म क्षेत्र राम्रो हुन्थ्यो भन्दाखेरि यो दुइटामा चाहिँ पारस्परिक सम्बन्ध छ जस्तो मलाई लाग्छ। र त्यो हुनाले पनि मैले अहिले चाहिँ आफूलाई आफ्नो क्षेत्रबाट अब गरी लागि नै रहेको छु र म खेलकुद विभागको केन्द्रीय सदस्य पनि हो, म पहिलादेखि नै लागि पनि रहेको थिएँ र सँगसँगै नै म यो क्षेत्रलाई लान्छु र फिल्म क्षेत्रलाई पनि म यो तरिकाले कसरी सेवा टेवा दिन सकिन्छ र कसरी यसलाई चाहिँ अझ पनि फिल्म क्षेत्रलाई चाहिँ यो राजनीतिसँग लगेर अझै पनि डेभलप कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म ध्यान आकर्षण ल विगतमा दिने नै छु।
जस्तो राजीवजी, अब तपाईँलाई कस्तो लाग्यो जस्तो हुन तपाईँले अघि भनिहाल्नुभयो, तर धेरै यसपालि नेपाली कांग्रेसको धेरै क्षेत्रीय प्रतिनिधिहरू नेपाली चलचित्र फिल्डको पनि आएको छ, त्यो सुन्दा र त्यो देख्दा तपाईँलाई कस्तो लाग्छ?
अनि यो एकदम ठिक छ, किनभने जब अहिले विगतमा अब युथहरूलाई फिल्म इन्डस्ट्रीमा जुन अब एउटा नायक नायिका भयो, कलाकारहरू भयो, यो के अरे राजनीतिमा आउनुहुन्न भन्ने मानसिकता हुन्थ्यो अथवा भ्याइँदैन अथवा हुँदैन, एउटा पार्टीगत रूप हुँदैन भन्ने कुरा हुन्थ्यो। तर अहिले होइन, यो कुनै पनि पार्टीगत रूपमा भनेर हामी युथहरू अब कलाकार लाग्ने होइन, हामी चाहिँ एउटा पार्टीलाई एउटा बाटो लिएर हामीले चाहिँ समग्र देश र अथवा आफ्नो फिल्डलाई कसरी अगाडि सकिन्छ, लान सकिन्छ, अब भने युथले गर्नुपर्छ। अब भने युथको एउटा विभिन्न वैज्ञानिक एउटा कुराहरू आइसक्यो, यो कुराले गर्दा चाहिँ अब युथले ह्यान्डल नगरे कसले ह्यान्डल गर्ने भन्ने कुराहरू आउँछ। र यो क्षेत्रमा पनि अहिले म्याक्सिमम् हाम्रो 50% भन्दा बढी चाहिँ अहिले युथ छिरेको छन् कि। अब यस्तो तरिकाले गर्दा डेभलप हुँदै गयो भने राजनीति पनि एउटा दुर्गन्धित राजनीति एउटा सफा हुँदै जान्छ र हरेक कुरामा टेवा पुग्छ भन्ने मेरो मान्यता हो। र यही हुनाले पार्टीगत रूपमा होइन कि अब चाहिँ कलाकारहरू पनि, हरेक कलाकारहरू पनि एउटा राजनीतिमा छिरेर राजनीति सम्बन्धी बुझेर र आफ्नो क्षेत्रलाई झन् मजबुत बनाउन कसरी सकिन्छ भन्ने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। र अहिले आएर हाम्रो वरिष्ठ कलाकार निर शाहदेखि लिएर हाम्रो दयारामदेखि लिएर रविन्द्र खड्का अस्ति भर्खर मैले सम्मान कार्यक्रम गरेको थिएँ, सबैजना आउनुभएको थियो र उहाँहरू पनि अहिले राजनीतिमा अहिले आएर चाहिँ भिज्नु लाग्नुभएछ। म खुसी लागेको छ। तर यो चाहिँ उहाँहरूले अलिक पहिले नै सुरुवात गर्नु पर्थ्यो, जसले जुन गरेको भए अहिले फिल्म इन्डस्ट्री चाहिँ अलिकति पहिलेको भन्दा अलिकति स्ट्रङ हुन्थ्यो भन्ने कुरा मात्र मेरो भएको।
जस्तो राजीवजी, अब यो 32 वडा सबभन्दा ठुलो वडा भनिन्छ, सहमतिको वातावरण चाहिँ जस्तो तपाईँहरू कलाकार, रोशनजी पनि कलाकार होइन, सहमतिको वातावरण बनाउन तपाईँहरूले कतिसम्म चाहिँ प्रयास गर्नुभयो?
हामीले सहमतिको वातावरण बनाउन प्रयास गरेकै हो मनोजी, गरेकै हो। रोशनीजीहरू पनि हामी सबै एउटै टिममा छौँ। तर कस्तो भयो भने यो क्षेत्रमा चाहिँ पदाधिकारीहरू निस्किने चाहिँ सबभन्दा ठुलो क्षेत्र पऱ्यो र यो क्षेत्रमा चाहिँ क्रियाशील पनि धेरै नै भयो। अहिले नेपालको नम्बर 1 पर्छ, यो सबभन्दा ठुलो वडामा पर्छ र सबभन्दा धेरै क्रियाशील भएको वडा पर्छ। र यो धेरै मान्छे भएको कारणले गर्दाखेरि विचार चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै नमिलेको कारणले गर्दाखेरि ल चुनावमै जाउँ भन्ने कुराले चुनावमा गएको हो।
भनेपछि तपाईँ कलाकार खेलाडी भनेपछि ल जे हुन्छ देखा जाएगा, ल निर्वाचनै गरौँ भनेपछि तपाईँहरू पनि जानु।
निर्वाचन यस्तो हुन्छ नि, जस्तै तपाईँले निर्वाचन गरेर जित्नुको आनन्द अर्कै हुन्छ कि त्यो जुन अब एउटा म्यान्डेट बनाएर ल भाग लगाउँ भन्ने हिसाबले गर्दाखेरि तपाईँले लाइसेन्स पैसा तिरेर ल्याउनु र ट्रायल दिएर आफैले चढ्नुमा कति हुन्छ नि त होइन। तपाईँले ट्रायल दिएरै ड्राइभिङ लाइसेन्स निकाल्नु भयो भने तपाईँको के हुन्छ भने म कन्फिडेन्ट एउटा भित्रबाट कन्फिडेन्स एउटा आउँछ। तर तपाईँले चिट गरेर ल्याउनु भएछ भने तपाईँलाई जहिले जिन्दगीभरि डाउट हुन्छ नि। भने मतलब अहिले निर्वाचन छ, आम जनताले भोट दिएर जित्नुको आनन्दै अर्कै हुन्छ नि त।
अब जस्तो तपाईँ क्षेत्रीय प्रतिनिधि आएर भोलि भरेको दिनमा तपाईँ महाधिवेशन प्रतिनिधिको दावेदार हुन्छ कि?
हुन्छ हुन्छ, यसबाट महाधिवेशन प्रतिनिधि दावेदार बन्नको लागि नै हामी त्यही कुरामा नै लागिरहेछौँ।
अब समग्र भनौँ न, अब जस्तो अब यहाँ भोट काउन्टिङ चाहिँ धेरै ढिलो भइरहेछ, किन त्यस्तो ढिलो भयो त?
हजुर हजुर, यो ढिलो हुनुको चाहिँ मनोजी कस्तो छ भने यो हाम्रोमा अलमोस्ट 1200 जनाले भोटै मात्र दिनुभएको छ। अनि 1200 जनामा कति कुराहरू चाहिँ कस्तो छन् भने बुढाबुढीहरू पहिलाका बुढापाकाहरूले पनि भोट दिनुभएको छ। उहाँहरूले चाहिँ भोट दिँदाखेरि जसलाई दिनुभएको छ एउटा त्यो भोट ऊ पनि हुनसक्छ नि त, के अरे बहिष्कार पनि हुनसक्छ।
त्यो हिसाबले गर्दाखेरि एउटा म्यान्डेट बनाएर यो धेरै भोटको कारणले गर्दाखेरि एउटा पनि तलमाथि नहोस् भन्ने हिसाबले हामीले सानो ग्रुप बनाएर जम्मा हामीले चारवटा मात्र ग्रुप बनाएका छौँ, अलिक बढी नै ग्रुप हुनुपर्ने हो। त्यसले चाहिँ एउटा के अरे एउटा मूल्याङ्कन चाहिँ त्यो भोटको चाहिँ एउटा रिजल्ट चाहिँ राम्रो आओस्, एउटा निष्पक्ष आओस् भनेर चाहिँ यो अलिकति लेट भएको हो। तर हाम्रो भोलि बेलुकासम्म यो सकिन्छ अलरेडी।
भन्दै हुनुहुन्छ तपाईँ नम्बर 1मा हुनुहुन्छ अहिले होइन? हाम्रो तर्फबाट धेरै शुभकामना छ तपाईँलाई। तपाईँ हुन त दर्शकहरूले हेरिरहनु भएको छ। अब कन्फर्म हामी दर्शकहरूलाई के भन्न चाहन्छौँ भने राजीव जङ बस्नेत हाम्रो फुल हिसाबमा अब राजनीतिमा पनि आउने तयारी गर्दै हुनुहुन्छ भन्नु होइन?
हजुर हजुर, अब अहिलेसम्म 700 जति भोट मतगणना भयो र प्रतिनिधिमा म अहिले नम्बर 1 मै छु। यहाँ स्थानीयहरूले अथवा मलाई माया गर्नेले मलाई माया गर्नु नै भएछ र यसै गरी हेरौँ अझै पनि बाँकी छ, अझै पनि अलमोस्ट 400-500 बाँकी नै छ। अब यसमा भोटिङमा के हुन्छ भनेर भन्न सकिँदैन। अन्तिम परिणाममा पनि मान्छेलाई उछिन्नलाई कुनै आइतबार लाग्दैन, यो हो अर्कै खालको हुन्छ। अनि अब हेरौँ, अब फर the best, अब मनोजजीको आशीर्वाद लागोस् र मैले यो यसमा हाम्रो अब प्रतिनिधिमा आयो जित्यो भने अब यसबाट फेरि फर्दर हामी अर्को।
साँच्ची तपाईँको सिनेमा पनि आउँदैछ यो 26 गते होइन?
हजुर हजुर, मेरो सिनेमा मैले एउटा डाँडाको बरपिपल भन्ने चाहिँ बिचमै छोडेर आएको हो, मतलब अलिकति बाँकी थियो र यहाँ अधिवेशनको लागि चाहिँ मेरो टाइम ऊ भएर मैले गरेर आएको। त्यसमा चाहिँ एउटा राम्रो मुभी भएको कारणले गर्दा एउटा लेजेन्ड्री एक्टरहरू भुवन दाईहरू हुन्छ, अब हाम्रो शिवश्रेष्ठ दाई र गोरी मल्ल दाईको कारणले गर्दा त्यहाँ चाहिँ म चाहिँ उहाँहरू इन्भल्भ हुनु भएको छ भनेर थाहा पाएपछि मैले चाहिँ एउटा अलमोस्ट अहिलेको यो सिजन चाहिँ गेस्ट एपियरेन्स जस्तै छु, एज अ नायक छु र मैले चाहिँ साइनै त्यो फिल्मै उनीहरू लेजेन्ड्री एक्टर भएको कारणले गर्दा त्यो स्क्रिप्ट नहेरी मैले साइन गरिदिएको गरेर अनि सकेँ। त्यही पनि अलिकति बाँकी थियो, महाधिवेशनको लागि पनि म आउँदैछु, काठमाडौँ पनि छुट छ। हजुर,
अब अन्तमा हाम्रो दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तमा दर्शकहरूलाई के भन्नुहुन्छ भने अहिले महाधिवेशन चलिरहेछ, यो कुनै एउटा हामी युथहरू अहिले लागिरहेछौँ, सबै जिल्लाहरूमा लागिरहेको छ, अल ओभर नेपालमा लागिरहेका छौँ र यो चाहिँ एउटा देशको माग हो। अहिले हामी विद्यार्थीदेखि कलाकारदेखि लिएर सबैजना राजनीतिमा जानुपर्छ र राजनीतिमा युथहरूले चाहिँ केही गर्नुपर्छ र यो राजनीति कुनै पार्टीगत नलिएर एउटा पार्टीगतमा एउटा बाटो मात्र हो, एउटा पार्टीमा बाटो समात्ने मात्र एउटा हाम्रो काम हो र हामीले चाहिँ समग्र रूपमा देश र जनता र समाज र टोलको लागि नै हामीले सेवा गर्ने भन्ने वातावरण हो। मैले यो राजनीतिभन्दा बाहिर पनि गएर मैले कोभिडदेखि लिएर सबै कुरामा हामीले समाजसेवामा हामी हिँडेको थियौँ, हाम्रो टोली हिँडेको थियौँ र अब पनि यसै तर्फबाट हाम्रो मेन उद्देश्य भनेको समाज, टोल र देशलाई हाम्रो युथहरूले अगाडि बढाउनुपर्छ र भन्ने मान्यता। र मेरो त अझै पनि राजनीतिसँगै फिल्म क्षेत्र पनि एउटा सफा सुग्घर र एउटा फिल्म क्षेत्रलाई पनि एउटा दरिलो क्षेत्र बनाउने मेरो त्यो पनि एउटा योजनासँगै म लागिरहेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ एउटा नेपाल सांस्कृतिक सङ्घको महामन्त्री, कलाकार, निर्माता, निर्देशक, तपाईँ पनि यहाँ निर्वाचनमा भाग लिँदै हुनुहुन्छ, किन खास?
सर्वप्रथम त नमस्ते तपाईँहरूलाई। म नेपाली कांग्रेसको क्रियाशील सदस्य वडा नम्बर 32 को भएको हुनाले मेरो पनि अधिकारको कुरा हुन्छ। अहिले अब हरेक क्षेत्रलाई कलाकार, खेलाडी लगायत विभिन्न क्षेत्र, बुद्धिजीवी वर्ग लगायत सबै वर्गलाई चाहिँ यसमा चाहिँ पार्टिसिपेट हुनुपर्छ, किनभने हामीलाई पोलिटिकल्ली चाहिँ नि हामी पनि अवेर हुनुपर्छ कलाकार भन्ने हिसाबले पनि म अहिले चाहिँ यसमा निर्वाचनमा चाहिँ आबद्ध भएको हुँ।
जस्तो निर्वाचन गर्दा गर्दैको सिलसिलामा जस्तो तपाईँ महिला हुनुहुन्छ, एउटा महिला कलाकार, निर्माता, निर्देशक, यहाँ चाहिँ तपाईँहरूले सहमतिको वातावरण ल्याउन सक्नु भएन?
हामीले डे वानदेखि नै सहमति सहकार्य भन्दै आएको हो, तर अब धेरै विभिन्न भित्र टेक्निकल प्रब्लमहरू हुन्छ होइन, दुई पक्षले मिल्ने कुरा हो। अब दुई पक्ष नमिलिकन त यो सम्भावना भएन। हामीले भन्दा भन्दै पनि अर्को पक्षले चाहिँ नि यसलाई चाहिँ नि हामी चुनावमै जाऊँ, चुनावै ठिक छ भनेपछि हामी पनि हेल्दी कम्पिटिसन हो, पार्टी भित्रकै कम्पिटिसन हो, त्यसकारण हामी पनि यसमा सहमति भएर चुनावकै प्रोसेसमा आएको।
जस्तो भनौँ तपाईँ सांस्कृतिक सङ्घको महामन्त्री, त्यहाँ पनि सहमतिमा जम्मै चिज भयो भने यहाँ चाहिँ किन हुन नसक्यो यो वडामा चाहिँ?
सांस्कृतिक सङ्घको कुरा गर्दाखेरि त्यसमा चाहिँ नि कला संस्कृतिसँग आबद्ध व्यक्तित्व मात्रै हुनुहुन्छ, त्यसमा अलि सजिलो पर्छ। यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। भन्ने हो भने सबैभन्दा बढी क्रियाशील सदस्य भएको क्षेत्र नै यही होला, वडा नै, इकाइ नै यही होला। त्यसकारण यो सम्भावना अलिक कम हुन्छ। धेरै व्यक्तित्व भएको ठाउँमा सहमति गर्दै लाँदा एउटा व्यक्तिले एउटा भन्छ, अर्को व्यक्तिले अर्को भन्ने भएको हुनाले अलिक कम हुन्छ सम्भावना।
जस्तो काठमाडौँको धेरै ठाउँमा निर्वाचनको प्रक्रिया रिजल्टहरू आइसक्यो, तपाईँहरूका चाहिँ किन यस्तो ढिलो?
हाम्रो एउटा क्षेत्रै ठुलो क्षेत्र हो, क्रियाशील सदस्य पनि धेरै हुनुहुन्थ्यो। 5 गते चुनावको गते थियो, तर सम्भावना नभएर हामीले 6 गते गऱ्यौँ होइन। 6 गते भइसकेपछि 7 गते चाहिँ काउन्टिङमा हाम्रो सुरु भयो। यो धेरै छ कि 101 टिममा 113 कि 14 जना चाहिँ चुनाव लड्ने चाहिँ हुनुहुन्छ। त्यसकारण 2जना गर्दा त डबल भयो। यसले गर्दा नै यो प्रोसेस लेन्दी हुन गएको हो।
अझै कति दिनसम्म लाग्ला जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा भोलि बेलुकासम्म सकिन्छ कि नभए नि पर्सि बिहान चाहिँ हामीले चाहिँ घोषणा गरेर।
जस्तो हामीले त्यहाँभित्र यसो बुझ्यौँ, तपाईँको पनि एकदम तपाईँ पनि टप लिस्टमा हुनुहुँदो रहेछ। भनेपछि तपाईँलाई देशको कलाकारले मात्र होइन, यहाँको मान्छेले पनि पत्याएको जस्तो लाग्यो तपाईँलाई।
मलाई पत्याउने भन्दा पनि व्यक्तिको व्यक्तित्वसँग सबैले चाहिँ नि यसमा चाहिँ वाच गरिराख्ने र भोट गर्ने कुरा हुन्छ। भोट भनेको चाहिँ के हुन्छ भने त्यहाँभित्र गइसकेपछि मान्छे आफ्नै भए पनि दिन गाह्रो हुन्छ होइन। त्यसकारण मेरो विचारमा मेरो चाहिँ आफ्नो लगनशीलता, मैले यहाँ चाहिँ नि वडा नम्बर 32 मा गरेको चाहिँ नि then लगायत मैले चाहिँ नि केन्द्रमै मेरो चाहिँ नि योगदान देखेर उहाँहरूले मलाई पत्याउनु भएको जस्तो लाग्छ। अब हार जित त डेफिनेटली हुन्छ, म हार्न पनि स्वीकार छ, म जित्न पनि खुसी त डेफिनेटली भइहाल्छ नि।
तपाईँ जित्नुभयो भने चाहिँ तपाईँ वडामा के गर्नुहुन्छ?
ओडामा धेरै कुराहरू हुन्छ होइन, हामीले गर्नुपर्ने धेरै कुराहरूले चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। तर मैले अब डेफिनेटली मैले धेरै कुरा चाहिँ सोचेको छु, म अहिले यही गर्छु भनेर बोलिहाल्दिनँ, तर म केही चिज चाहिँ चेन्जमा चाहिँ लिएर आउँछु। युवा पनि हो, युवा नेतृत्वलाई चाहिँ नि अगाडि बढाउनलाई चाहिँ नि त्यो डेफिनेटली हामीले सोच्छौँ। त्यो लगायत अरू यहाँ ओडामा चाहिँ नि सहजीकरण हुने समृद्धितिर हामी विचार गर्छौँ। हाम्रो टिम जित्नु पर्यो, व्यक्ति म मात्र जितेर हुँदैन।
भनेपछि तपाईँ टिम भनिहाल्नु, तपाईँ कुन टिमबाट लड्दै हुनुहुन्छ?
म सुभाष चन्द्र पराजुलीको टिममा छु।
त जुन तपाईँको नाम सुनिएको छ, एक हिसाबले तपाईँको विजय लगभग लगभग पर्सिसम्म चाहिँ डिक्लेयर हुन्छ होइन त?
हजुर हजुर हो,
भनेपछि तपाईँ एकदम तपाईँको टिमहरू सबैले जित्ने भन्ने तपाईँहरू विश्वास लिनु भएको छ।
अहिलेसम्म चाहिँ लिड नै गरेको भन्ने सुनिएको छ। अब काउन्ट गर्दै गर्दा you never know, केही पनि हुनसक्छ।
तपाईँलाई जितको अग्रिम शुभकामना सहित अरू के भन्न चाहनुहुन्छ हाम्रो जस्तो दर्शकहरूलाई? एउटा तपाईँ चलचित्रकर्मी पनि हुनुहुन्छ।
अब हामीलाई यसमा चाहिँ खेलाडी, कलाकार होइन, कलाकारलाई पनि सम्मान दिएर उहाँहरूले चाहिँ नि यसमा समेट्नु भएको हो। त्यो लगायत सबै क्षेत्रको व्यक्तित्वलाई सम्मान दिनुभएको छ। म सर्वप्रथम त वडा नम्बर 32 का सम्पूर्ण हाम्रो क्रियाशील सदस्यहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र वडा नम्बर 32 का सम्पूर्ण आदरणीय जनताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। लगायत अब जित भएपछि अरू कुरा बोलौँला जस्तो लाग्यो।
धन्यवाद रोशनजी, तपाईँलाई जितको अग्रिम शुभकामना।
Thank you so much.